चारवटा म्युचुअल फन्ड र एउटा बैंक लगाएर टोटल पाँचवटाको चाहिँ डिभिडेन्ड अनाउन्स भइसकेको छ, डिभिडेन्ड घोषणा गरिसकेको छ हैन। यदि तपाईहरुले पनि ती चारवटा फन्डमा लगानी गर्नु भएको थियो अर्थात् त्यो बैंकमा लगानी गर्नु भएको थियो भने त्यो बैंक कुन हो हैन, ती फन्डहरू कुन हुन्, ती फन्डहरूले कति चाहिँ डिभिडेन्ड घोषणा गरे अर्थात् त्यो बैंकले चाहिँ कति डिभिडेन्ड घोषणा गर्यो। अब यी फन्डहरूमा चाहिँ लगानी गरेको छ भने कहिलेसम्म कायम सेयरधनीहरूले चाहिँ ती फन्ड तथा त्यो बैंकले चाहिँ घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नेछन्, यी यावत विषयमा आजको भिडियोमा तपाईलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। सिद्धार्थ ब्याङ्कका टोटल पाँचवटा फन्डहरू हुन् हैन। पाँचवटा फन्ड मध्येमा चाहिँ चारवटा बन्दमुखी योजना हुन् भने एउटा चाहिँ खुलामुखी योजना हो हैन, जो चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड भन्छ, जसमा चाहिँ एसआइपी पनि गर्न मिल्छ भने अरू चारवटा फन्ड भनेका चाहिँ बन्दमुखी योजना हुन् अर्थात् क्लोज एन्डेड म्युचुअल फन्ड हुन् हैन। अब यो मध्येमा अहिले चाहिँ डिभिडेन्ड घोषणा गरेका भनेको चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड है, जो चाहिँ बन्दमुखी सामूहिक लगानी कोष अर्थात् बन्दमुखी योजनाहरूले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छन् हैन। अब सिद्धार्थ इक्विटी फन्ड अर्थात् एसइएफले पनि डिभिडेन्ड घोषणा गर्यो, अर्को चाहिँ सिद्धार्थ इक्विटी फन्ड 2 ले पनि डिभिडेन्ड घोषणा गर्यो, अनि सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 ले पनि डिभिडेन्ड घोषणा गर्यो, त्यसै गरेर सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 यसले पनि डिभिडेन्ड घोषणा गर्यो। अब बाँकी रहेको भने सिद्धार्थ ब्याङ्कको एउटा मात्र फन्ड बाँकी छ, जो चाहिँ यो चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड हो अर्थात् यो खुलामुखी योजना हो हैन। यसमा चाहिँ हामीले एसआइपी पनि गर्न पाउँछौँ, एसएसआइएस अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम है, यसमा चाहिँ हामीले एसआइपी गर्न मिल्छ। अब यसको मात्रै डिभिडेन्ड घोषणा हुन बाँकी छ भने यी चारवटा फन्डले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छन् हैन। अब जसमध्येमा सिद्धार्थ इक्विटी फन्ड हैन, यसको डिभिडेन्ड क्यापेसिटी भनेको 3% थियो हैन। अब त्यसै गरेर सिद्धार्थ इक्विटी फन्ड 2 यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी 0% थियो। अब त्यसै गरेर Siddhartha investment growth scheme 2 यसको चाहिँ 8%, Siddhartha investment growth scheme 3 यसको चाहिँ 14% डिभिडेन्ड क्यापेसिटी थियो। त्यसै गरेर सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम यो चाहिँ एसआइपी गर्न मिल्ने ओपन एन्डेड म्युचुअल फन्ड हो हैन, यसको चाहिँ डिभिडेन्ड घोषणा हुन बाँकी नै छ। यसको डिभिडेन्ड क्यापेसिटी भने 6.9% यसको डिभिडेन्ड क्यापेसिटी थियो है। अब हेरौँ कसले कसले डिभिडेन्ड कति घोषणा गर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब सिद्धार्थ म्युचुअल फन्ड अन्तर्गत सञ्चालित हैन, सिद्धार्थ क्यापिटलले सञ्चालन गरेका सिद्धार्थ म्युचुअल फन्ड अन्तर्गत सञ्चालित बन्दमुखी योजनाहरू जो चाहिँ Siddhartha investment growth scheme 2, Siddhartha investment growth 3 को चाहिँ प्रतिफल घोषणा सम्बन्धमा भनेको छ। अब सिद्धार्थ म्युचुअल फन्ड अन्तर्गत सञ्चालित बन्दमुखी योजनाहरू Siddhartha equity fund, Siddhartha equity fund 2 अनि Siddhartha investment growth 2, Siddhartha investment growth 3। अब यिनीहरूको चाहिँ आर्थिक वर्ष 82-83 का लागि योजनाका इकाइ धनीहरूलाई कर सहित है, कर पनि यसैमा इन्क्लुड छ हैन, कर सहित देहाय बमोजिमको प्रतिफल वितरण गर्ने निर्णय गरेको बेहोरा अनुरोध छ भनेको छ। अब यहाँ के छ भने डिभिडेन्ड दिनेमा चाहिँ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ 2 छ है, यसले चाहिँ डिभिडेन्ड घोषणा गर्यो, त्यो त बन्दमुखी योजना हो, यसको चाहिँ घोषणा गरेको प्रतिफल दर भने 8% यसले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ, नगद घोषणा हो यो कर सहित हैन। 9 करोड 60 लाख रुपियाँ चाहिँ यसले सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 ले चाहिँ डिभिडेन्ड दिने भयो भने अर्को चाहिँ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ 3 ले चाहिँ बन्दमुखी योजना यो पनि हैन, यसको चाहिँ 10% है टप डिभिडेन्ड दिएको छ यसले हैन, 8% चाहिँ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 हैन, त्यसै गरेर सिद्धार्थ इन्भेस्ट ग्रोथ 3 ले चाहिँ 10% जो चाहिँ 8 करोड 5 लाख 80 हजार चाहिँ यहाँ वितरण गर्ने भनेको छ हैन। 9 करोड 60 लाख यहाँ 8 करोड 5 लाख 80 हजार चाहिँ यसले चाहिँ डिभिडेन्ड घोषणा गर्ने भयो। सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को चाहिँ यसले 8% डिभिडेन्ड घोषणा गर्यो हैन। यसको डिभिडेन्ड क्यापेसिटी कति थियो त 8.5% भनेपछि आफ्नै रेन्जमा यसले चाहिँ डिभिडेन्ड घोषणा गर्यो हैन। लगभग 8.5 भने 8% यसले चाहिँ घोषणा गरिसकेको छ हैन। अर्को सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 छ हैन, यसको डिभिडेन्ड क्यापेसिटी कति थियो त? यसको डिभिडेन्ड क्यापेसिटी भनेको 14.4% यसको डिभिडेन्ड क्यापेसिटी थियो है। अब यसले चाहिँ 10% चाहिँ नगद डिभिडेन्ड घोषणा गर्यो भने अब बाँकी रहेका दुईटा फन्ड जस्तो सिद्धार्थ इक्विटी फन्ड एसइएफ र सिद्धार्थ इक्विटी फन्ड 2 एसइएफ 2 का इकाइ धनीहरूलाई लाभांश वितरण नगर्ने निर्णय गरेको बेहोरा अनुरोध, लाभांश वितरण नगर्ने निर्णय गरेको बेहोरा समेत अनुरोध छ भनी भनिदिएको छ हैन। यी चारवटा फन्ड मध्येमा यसले चाहिँ दुईटा फन्डले मात्र डिभिडेन्ड घोषणा गर्यो हैन। सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ 2 ले 8% र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 ले चाहिँ 10% घोषणा गर्यो भने सिद्धार्थ इक्विटी फन्ड र सिद्धार्थ इक्विटी फन्ड 2 ले चाहिँ आफ्ना सेयर धनीहरूलाई, इकाइ धनीहरूलाई चाहिँ लाभांश नदिने निर्णय गर्यो, वितरण नगर्ने निर्णय चाहिँ गरिसकेको छ हैन। अब यसको दर्ता किताब बन्द बारेको सूचनापछि प्रकाशित गर्ने जानकारी गराउँदछौँ भनेको छ। यसको बुक क्लोजको सम्बन्धमा चाहिँ अर्को नोटिस जारी गर्छौँ, त्यसपछि मात्रै थाहा हुने भयो हैन। अहिले चाहिँ बुक क्लोज मिति चाहिँ तोकिएको छैन है। कहिलेसम्म कायम सेयरधनीहरूले यी फन्डहरूमा लगानी गरेका लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड दिने भन्ने सम्बन्धमा अब बुक क्लोज मिति अझै तोकिया छैन भने तपाईँहरूले अझै मजाले चाहिँ किनबेच गर्न चाहिँ सक्नुहुन्छ है। हुन त यो सिद्धार्थ इक्विटी फन्ड एसइएफ को डिभिडेन्ड क्यापेसिटी चाहिँ थियो है, 3.6% डिभिडेन्ड क्यापेसिटी थियो हैन। जो चाहिँ यो एसइएफ छ यसको चाहिँ 3.6% डिभिडेन्ड क्यापेसिटी नि त, यसले चाहिँ यसपालि डिभिडेन्ड नदिने भयो हैन। अर्को SEF 2 Siddhartha equity fund 2 को डिभिडेन्ड क्यापेसिटी 0 थियो हैन। अब यसको चाहिँ 3% मात्र थियो, यसको 0 थियो भने यी दुईटैलाई चाहिँ डिभिडेन्ड नदिने भनेर निर्णय गरिसकेको छ भने बाँकी रह्यो अब सिद्धार्थ बैंकद्वारा सञ्चालित एसआइपी गर्न मिल्ने हैन ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम है, यसले चाहिँ प्रतिफल घोषणा गर्न बाँकी नै छ हैन। यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी भनेको 6.9% छ भने यही 6% सम्म चाहिँ यसले डिभिडेन्ड दिन सक्छ है। यसको क्यापेसिटी 6.9% छ भने 6% सम्म यसले चाहिँ नगद लाभांश चाहिँ दिन सक्छ हैन। यति नै हो है। अब यो सिद्धार्थ ब्याङ्कद्वारा सञ्चालित 5वटा फन्ड मध्येमा चाहिँ 4वटा फन्डको चाहिँ डिभिडेन्ड घोषणा भयो र एउटा चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड जसमा चाहिँ एसआइपी गर्न मिल्छ त्यसको चाहिँ डिभिडेन्ड घोषणा हुन बाँकी नै छ है। यिनीहरूको बुक क्लोज मिति अहिलेसम्म तोकिएको चाहिँ छैन। यसको बुक क्लोज मिति तोकिने बित्तिकै तपाईँहरूलाई म नेक्स्ट अपडेट दिने नै छु हैन। अब त्यसै गरेर अर्को छ यो विकास ब्याङ्क अन्तर्गत अर्थात् डेभलपमेन्ट ब्याङ्क अन्तर्गतको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले पनि बोनस तथा नगद लाभांश प्रस्ताव सम्बन्धमा भनेर निर्णय चाहिँ गरिसकेको छ हैन। अब साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले चाहिँ 82-83 को सञ्चित मुनाफाबाट 3 अर्ब 73 करोड 40 लाख 68 हजार 505 रुपैयाँको 4% बोनस सेयर हैन। अब यो चुक्ता पुँजी हो नि त, 3 अर्ब 73 करोड 40 लाख 68 हजार 505 यसको चुक्ता पुँजी हो भने यही चुक्ता पुँजीको 4% चाहिँ बोनस सेयर दिने भयो है। अब बोनसमा यो कम्पनीले चाहिँ 14 करोड 93 लाख 62 हजार 740 रुपैयाँ बराबरको यसले चाहिँ बोनस सेयर दिने भयो हैन, 14 करोडको भने। अब यसले चाहिँ क्यास पनि दिने भनेको छ, 3 अर्ब 73 करोड 40 लाख 68 हजार 505 रुपैयाँको नगद लाभांश पनि दिने भनेको छ हैन। नगद लाभांशमा चाहिँ 6.52% अर्थात् 24 करोड 36 लाख 97 हजार 102 रुपैयाँ जति यसले चाहिँ नगद लाभांश दिने भयो। टोटल भनेको यसको चाहिँ 10%, 10.5% यसको चाहिँ लाभांश घोषणा भयो हैन, जसमा चाहिँ 39 करोड 30 लाख 59 हजार 842 रुपैयाँ बराबर यसले चाहिँ वितरण गर्ने भयो है। जो चाहिँ साङ्ग्रिला डेभलपमेन्ट कम्पनीमा जसले लगानी गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ गुड न्युज हो हैन। अब यसको बुक क्लोजको सम्बन्धमा चाहिँ नेक्स्ट अपडेट आउनेछ। अहिले चाहिँ बुक क्लोज मिति तोकिएको छैन हैन। कहिलेसम्म कायम सेयरधनीहरूले यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा लगानी गरेको छ हैन, उहाँहरूले चाहिँ कहिलेसम्म पाउने भन्ने सम्बन्धमा चाहिँ नेक्स्ट अपडेट दिने नै छौँ हैन। अहिले चाहिँ बुक क्लोज मिति तोकिएको छैन। यति नै थियो चारवटा म्युचुअल फन्ड र एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्कको डिभिडेन्ड अनाउन्समेन्ट अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।